नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा केन्द्रित हुँदैछौँ। यो भारत भ्रमण जहाँ नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि नेपालका लगभग 3 जना प्रधानमन्त्रीहरू भारत पुगिसकेका छन्। यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त यो भिजिटलाई नै हेर्ने कसरी भनेर एनालिसिस गरौँ, किनभनेदेखि मैले भर्खरै पनि भने स्टेट लेभलमा चाहिँ यो दुईचोटि केपी ओली, त्यस्तै गरेर चाहिँ पुष्पकमल दाहालको हुँदैछ भनेदेखि पहिला सुशील कोइराला पनि प्राइम मिनिस्टर भइसकेपछि नरेन्द्र मोदीकै पालामा लगभग 3 जना प्रधानमन्त्री भइसकेपछि गइसकेका छन्।
उहाँ सुरुको उसमा 2014 को मेमा चाहिँ त्यो स्वेरिङ इन सेरेमोनी, त्यति बेला सबै सार्क राष्ट्रका चाहिँ राष्ट्राध्यक्ष अथवा चाहिँ सरकार प्रमुखहरू चाहिँ जम्मा भएको त्यो अवसर थियो।
कसरी हेर्ने? पीएम नरेन्द्र मोदीको चाहिँ
त्यो अवसरमा जानुभएको प्रधानमन्त्री सुशील कोइराला। अब जहाँसम्म यतातिरको कुरो छ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ फेब्रुअरीमा जानुभयो
सम्बन्ध सुधारको लागि।
सम्बन्ध सुधारको लागि, त्यो पनि विशेष परिस्थितिमा चाहिँ जानुभएको थियो। अब अहिले चाहिँ यो 6 महिनामा फेरि अर्को प्रधानमन्त्रीजीको भिजिट भइरहेछ, राजकीय भ्रमण भइरहेछ। अब यो प्रजातन्त्रमा सरकारको परिवर्तन एउटा चाहिँ स्वाभाविक हो, तर हामी कहाँ अलि छिटो छिटो भइदिएकोले यस्तो देखिरहेछ
त्यही त, भारतमै पनि हेरौँ न है, यत्रो वर्ष चाहिँ स्टेबल गभर्मेन्ट रहँदो रहेछ त, कङ्ग्रेसले पनि त्यत्रो वर्ष चाहिँ
होइन। कोएलिसन चलाएको। अब हामी कहाँ चाहिँ त्यो अलिकति हामी त्यो एउटा फेजबाट गुज्रिरहेछौँ, हामी कहाँ पनि स्टेबलाइज होला भनेर आशा गरौँ होइन।
हजुर
अब छिमेकीहरू परराष्ट्र सम्बन्धमा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छन् र फेरि हाम्रा छिमेकीहरू दुवैतिर चाहिँ बडा ठुलो
विशाल छिमेकीहरू आर्थिक रूपमा पनि सबल बन्दै गरेको
विशाल छिमेकीहरू छन्, आर्थिक रूपमा पनि उदीयमान चाहिँ शक्तिका रूपमा आइरहेका छन्। उदीयमान शक्तिका रूपमा भए पनि नभए पनि हाम्रा पर्मानेन्ट छिमेकी त हुन् उनीहरू।
हो।
छिमेकी हामी बदल्न सक्दैनौँ भनिन्छ होइन, बदल्न सक्दैनौँ भने। अनि त्यसैले प्रधानमन्त्री भइसकेपछि सरकारले अब के छ उनीहरूको चाहिँ विचार के छ, हाम्रो चाहिँ विचारहरू पनि कुरा सुनाउनको लागि र यो जुन नेपालले छिमेकीसँगको सम्बन्धलाई जुन उच्च प्राथमिकतामा राखेको छ त्यो अन्तर्गत यो जुन अहिले चाहिँ प्रधानमन्त्रीको भ्रमण भइरहेछ भारतमा, त्यति अस्वाभाविक मान्नु पर्दैन, अस्वाभाविक होइन यो।
यो वर्षमा दुईचोटि प्रधानमन्त्री चाहिँ भारत पुग्नुपर्ने कारण के?
अब त्यस्तै चेन्ज भयो, अब परिवर्तन भयो, सरकार परिवर्तन भयो, त्यो पनि चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रियाबाट परिवर्तन भयो। अब त्यो विशेष परिस्थितिमा थियो र पूर्ववर्ती प्रधानमन्त्रीले अब जम्मै असमझदारीहरू हटे अनि असहजता जुन थियो त्यो सबै चाहिँ सहज भयो, समझदारीहरू हटे भन्दा भन्दै पनि त्यो असमझदारी त्यो असहजता हटेको देखिएन। त्यसैले पनि अब यो नयाँ सरकार भइसकेपछि
त्यसलाई कसरी हेर्ने? असमझदारी हटेको छैन, असहजता हटेको छैन भनेर भन्दाखेरि होइन, के को एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ अब चाहिँ असमझदारी हटिसक्यो भनेर भन्ने एनालिसिस?
छैन हो, हटिसक्यो होइन। अब अहिलेको प्रधानमन्त्रीको चाहिँ जुन भ्रमण भइरहेछ त्यो भ्रमणमा अब आजदेखि सुरु हुन्छ बल्ल, र जुन किसिमको महत्त्व दिइएको छ, जसरी नेपालको प्रधानमन्त्रीलाई एयरपोर्टमा गएर स्वागत गरियो, विदेश मन्त्री सुषमा स्वराज आफै जानुभयो होइन।
विदेश मन्त्री सुषमा स्वराजले जेनरल ट्रेन्ड के हुन्छ?
जेनरल ट्रेन्ड त इन्डियाको चाहिँ प्रोटोकलको चाहिँ स्ट्यान्डर्ड हेर्दाखेरि कुनै राज्य मन्त्री अथवा चिफ अफ प्रोटोकलले गएर रिसिभ गर्ने चलन पनि छ।
किनभने यदि इन्डियन प्राइम मिनिस्टर नेपाल आयो भनेदेखि चाहिँ नरेन्द्र मोदी आउँदाखेरि पनि त्यही अनुसारले चाहिँ
हाम्रो त प्रधानमन्त्रीजी नै जानुभएको थियो होइन, तर अलिकति सिम्प्लिफाई गरेर आज बिहान राष्ट्रपति भवनको त्यो फोर कोर्ट भन्छौँ त्यसलाई, फोर कोर्टमा एउटा फर्मल स्वागत हुन्छ हाम्रो प्रधानमन्त्रीको।
आहा
त्यसमा चाहिँ प्रधानमन्त्री, भारतको प्रधानमन्त्री पनि उपस्थित हुनुहुन्छ अनि त्यसपछि चाहिँ त्यहाँ गार्ड अफ अनर हुन्छ। त्यो उनीहरूले त्यसरी औपचारिकता चाहिँ त्यहाँ गर्ने भनेर, नत्र त्यो पनि पहिले एयरपोर्टमा हुन्थ्यो। यो सरलीकरण गर्ने क्रममा त्यसलाई अहिले चाहिँ अब सरकार प्रमुखको त्यति लामो बाटो एयरपोर्ट जाने आउने अब पब्लिकको असुविधा सबै हेरेर त्यो अहिले सबै मुलुकहरूले चाहिँ प्रोटोकललाई सरलीकरण गरेका छन्। त्यसमध्ये चाहिँ अब आज अहिले चाहिँ बिहान औपचारिक चाहिँ स्वागत राष्ट्रपति भवनको फोरकोर्टमा हुँदैछ। त्यहाँ गार्ड अफ अनर हुन्छ अनि प्रधानमन्त्री पनि हुनुहुन्छ।
भन्नाले यो चाहिँ हामी जस्तो चाहिँ अनस्टेबल गभर्मेन्ट भएको ठाउँमा यसरी वर्षको दुईचोटि पुग्यो भन्दा पनि आश्चर्यचकित नभए हुन्छ, त्यसलाई चाहिँ गलत रूपमा व्याख्या नगरे हुन्छ।
त्यसरी गलत रूपमा बुझ्नुपर्ने कारण म देख्दिनँ। यसलाई त्यति अस्वाभाविक मान्नुपर्ने कारण छैन।
शक्ति अब यो चाहिँ छिमेकीसँगको सम्बन्ध सन्तुलनमा राख्नका लागि नै यो भिजिट भयो भनेर।
त्यो त प्रधानमन्त्री हुन बित्तिकै वर्तमान प्रधानमन्त्रीले आफ्ना दुई चाहिँ वरिष्ठ सहयोगीहरूलाई विशेष दूतको रूपमा चाहिँ पठाउनु भयो।
एकदमै एकजनालाई चीन, एकजनालाई भारत।
दक्षिणतिर पनि पठाउनु भयो, उत्तरतिर पनि पठाउनु भयो र हाम्रो सरकारको चाहिँ प्राथमिकता र हामीले चाहिँ छिमेकीसँगको सम्बन्धलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। हामी एउटा हार्दिकताका साथ एउटा राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। राम्रो सम्बन्ध कायम गरेर, राम्रो सद्भाव राखेर अनि समर्थन, आपसी हितका कुराहरू सबै एक अर्काका हितको पनि हितलाई ध्यानमा राखेर आफ्नो राष्ट्रहित त चाहिँ अब त्यो संरक्षण गर्ने त भइहाल्छ, त्यो राखेर हामी चाहिँ सम्बन्ध सुधार्नको लागि तयार छौँ भनेर चाहिँ जुन मेसेज चाहिँ प्रधानमन्त्रीले विशेष दूत पठाएर दिनुभयो त्यो एउटा कुरा। अर्को कुरा, यसको तयारीको लागि परराष्ट्र मन्त्रीजी 2 दिन अगाडि भारत पुगेर त्यहाँ सबै किसिमको मिटिङहरू गरेर त्यो ब्याकग्राउन्ड चाहिँ भनौँ न, त्यो एउटा जुन तयारी गर्नुपर्ने हुन्छ त्यो पनि गरेर आउनु भएकोले यो भ्रमणको तयारी चाहिँ भएको देखिन्छ।
परराष्ट्र मन्त्रीहरू त पहिला पनि जान्थे नि होइन, पहिलाको स्टेट भिजिटरमा पनि गएर सबै मिलाएर।
जानु थियो, तर उहाँ अहिले पनि सँगसँगै हुनुहुन्छ। तर त्योभन्दा अगाडि 2 दिन अगाडि गएर परराष्ट्र मन्त्री अनि त्यहाँको चाहिँ अरू गृहमन्त्री, अर्थमन्त्रीहरू त्यहाँ केही मन्त्रीजीहरूसँग चाहिँ भेटघाट गरेर पोलिटिकल मिटिङहरू गरेर फेरि उहाँ आउनुभयो।
हजुर।
आएर अहिले प्रधानमन्त्रीसँग सँगसँगै हुनुहुन्छ परराष्ट्र मन्त्रीजी पनि। त्यसैले यो भ्रमणलाई, प्रधानमन्त्रीको भ्रमण यो किन के भन्दा त्यति अस्वाभाविक मान्नुपर्ने छैन। हाम्रो जुन भू राजनीतिक अवस्था छ त्यसलाई हेरेर हामीले छिमेकीसँगको सम्बन्धलाई हामीले उच्च प्राथमिकतामा राखेर हामीले चाहिँ काम गर्नै पर्छ।
एकदम छिमेकीसँगको रिलेसनलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, सम्बन्धलाई उच्च प्राथमिकतामा राखेर भनेर कुरा गरिरहँदाखेरि यतातिरबाट चाहिँ उत्तरबाट पनि राष्ट्रपति चाहिँ नेपाल आउने भन्ने कुरा भएको थियो। नेपाल आउने कुरा लगभग अब त्यो क्यान्सल भयो भएन आधिकारिक रूपमा त आएको छैन, यद्यपि क्यान्सल भइसकेको छैन भनेर परराष्ट्रले त भनिसकेको अवस्था छ होइन। यद्यपि यसरी चाहिँ लास्ट मोमेन्टमा भ्रमण अहिलेको लागि रद्द भएर अनि यतातिर चाहिँ दक्षिणतिर दौडिनुलाई अस्वाभाविक भनेर पनि विश्लेषण गरिरहेको छ नि।
हजुर, तपाईँलाई म भनौँ, हाम्रो परराष्ट्र मन्त्रालयले त भन्यो क्यान्सल भएको छैन भनेर, चीनको परराष्ट्र मन्त्रालयले पनि यो क्यान्सल भयो भनेको छैन, होइन? यो होइन, यो भ्रमणको ब्याकग्राउन्ड म भन्छु।
हाम्रो तयारी नपुगेको भन्ने कुरा पनि आइरहेछ। हजुर।
यो जाकार्तामा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र चाहिँ त्यहाँको राष्ट्रपति, चीनको राष्ट्रपतिको भेट भएको थियो। त्यहाँ के कुरा भएको थियो भने हामीले 2015मा 60औँ दौत्य सम्बन्ध कायम भएको 60औँ वर्ष मनायौँ। त्यो 60औँ वर्षको अवसर पारेर अघि पछि हुनसक्छ पारेर चीनबाट उच्च स्तरका भ्रमणहरू नेपालमा गर्ने, त्यो उच्च स्तरको भनेर राष्ट्रपतिको हो कि प्रधानमन्त्रीको हो त्यो भनेको छैन चाइनाले, होइन? र नेपालबाट पनि उच्च स्तरका भ्रमणहरू चीनमा हुने भन्ने किसिमको त्यो हाम्रो पहिलेदेखिको प्लान हो। त्यही अन्तर्गत अब चीनको विदेश मन्त्री त यहाँ धेरै पटक आइसक्नु भएको छ, होइन? अब चीनको प्रधानमन्त्री अथवा चीनका राष्ट्रपतिजी को भ्रमण चाहिँ त्यो प्लान अन्तर्गत, त्यो योजना अन्तर्गत यो प्लान गरिएको हो। यसरी चाहिँ यो टेबलमा छ त्यो भिजिट। त्यसकारण चाहिँ अब नेपालको तयारी भएन, नेपालले चाहिँ अब यो प्राथमिकता दिएन भन्ने जुन मिडियाहरूमा आयो नि, त्यो किसिमको कुरो यो परराष्ट्र नीति, यो कूटनीति भन्ने बडा संवेदनशील विषय हो।
एकदमै।
यस्तो विशाल छिमेकीसँगको सम्बन्धलाई एउटा आधिकारिक सूचना नभइकन ओ ल चीनका राष्ट्रपतिजी नआउने हुनुभयो, भ्रमण रद्द भयो भनेर चाहिँ मिडियामा जुन किसिमका चाहिँ रिपोर्टहरू चाहिँ हामीले पढ्यौँ नि, त्यो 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 विश्लेषणहरू चाहिँ जुन आए, जुन यसैलाई लिएर विदेशी मिडियामा पनि हामीले पढ्यौँ, त्यो त ठिक रहेनछ नि।
विश्लेषणहरू पनि आए थुप्रै।
यसलाई त जसले लेख्यो त्यो कुरा र परराष्ट्र मन्त्रालयले हाम्रो त्यो डिनायल चाहिँ ऊ गरेको छ, इस्यु गरेको छ, त्यस्तै चाइनाको परराष्ट्र मन्त्रालयको प्रवक्ताले चाहिँ गरेको छ। त्यस कारण यो अति संवेदनशील कुरा भएकोले फेरि हाम्रा चाहिँ यो विशाल छिमेकीहरूसँगको सम्बन्ध भएकोले अलिकति मिडियाले पनि अलि जिम्मेवारीका साथ अलि डबल चेक गरेर गरिदिँदाखेरि राम्रो हुन्थ्यो, नत्र यसले नराम्रो मेसेज पठाउँछ है। ए अब चाइनासँग भएको अहिले फेरि ल युटर्न गर्यो रे भन्ने चाहिँ किसिमको जुन हुन्छ नि, त्यो युटर्न गर्ने यो
तर फेरि यो युटर्न गर्ने भन्ने कुराहरू कता कताबाट पनि आशंका उब्जिन्छ भनेदेखि जे जे सम्झौताहरू चाइनासँग भए, नाकाबन्दीको बेलामा पनि प्रधानमन्त्री चाहिँ केपी ओलीले पनि विभिन्न सम्झौताहरू गरेका थिए, तर ती सम्झौताहरू आजसम्म कार्यान्वयन हुने नहुने केही कुराहरू पनि आएको छैन। यस्तो भइरहँदाखेरि जहिले पनि हामी चाहिँ दक्षिणतिरको चाहिँ छिमेकीलाई च्याप्दै हिँडिरहेका छौँ। हुन त तिनतिरको बाउन्ड्री छ,
सम्झौताको बारेमा म भन्छु, जुन सम्झौताहरू हाम्रो प्रधानमन्त्री ओलीजी त्यहाँ जानु हुँदाखेरि सही भए, ती सम्झौताहरू त्यो प्रक्रियामा पहिलेदेखि थिए, उहाँ जाँदाखेरि सही भए। जुन जुन ट्रान्जिट एग्रिमेन्ट भएको छ त्यो राम्रो कुरा भएको छ, त्यो पहिल्यैदेखि त्यो तयारीमा थियो, उहाँ जाँदाखेरि भयो, त्यति मात्रै हो।
त्यही त तयारीमा थियो, उहाँ जाँदा फेरि सिग्नेचर भयो, चेक एन्ड ब्यालेन्स चाहिँ हामीले राख्न सकेन।
र सुन्नु भयो, सुन्नु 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 न। अब त्यसपछि यो ट्रान्जिट एग्रिमेन्ट त गऱ्यौँ हामी, एग्रिमेन्ट पछि त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो डिटेल्स प्रोटोकलमा काम गर्नुपर्ने हुन्छ, त्यो प्रोटोकलमा अझै काम सुरु भएको देखिया छैन। यो जस्तै चाहिँ अब इन्डियासँगको पनि कुनै एग्रिमेन्ट भयो भनेदेखि तपाईँको त्यो एग्रिमेन्ट कार्यान्वयन गर्नको लागि त्यो प्रोटोकलमा काम गर्नुपर्छ, त्यो डिटेलहरू चाहिँ ल्याउनुपर्छ। त्यस कारण यो टाइम त लाग्छ, तर हामीले काम चाहिँ सुरु गर्नुपर्छ। उहाँ प्रधानमन्त्री ओली जाँदाखेरि चाहिँ त्यो सही भएको कुरा उहाँको पार्टीको कुरा होइन, उहाँको चाहिँ व्यक्तिगत कुरो होइन, यो नेपाल राष्ट्रको कुरो हो, नेपालको विश्वसनीयताको कुरो हो।
होइन, मुलुकको कुरा हो।
त्यसकारण जोसुकै सरकार भए पनि त्यति बेला चाहिँ सही भएका चाहिँ सम्झौताहरू कार्यान्वयन हुन्छन्। यो नेपालको एउटा क्रेडिबिलिटीको क्वेसन हुन्छ यो। त्यसकारण चाहिँ ती सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ र त्यो हुन्छन्।
एउटा कुरा नि, भारतसँगको कुरा आउँदाखेरि जहिले पनि हामी चाहिँ सम्बन्ध सुधारको लागि, सम्बन्ध सुदृढ गर्नको लागि जाने भनेर भन्छौँ होइन। पहिलाका प्रधानमन्त्री केपी ओलीले पनि त्यही भन्नुभएको थियो र त्यति बेला मुलुक ट्रान्जिसन क्राइसिसमा पनि रहेको थियो नाकाबन्दी लगायतको कारणले। अहिले पनि त्यही भनेर भनिएको छ। यो कस्तो भयो भनेदेखि ठेक्का चाहिँ नेपालले मात्रै लिएको सम्बन्ध सुधारको लागि भन्ने किसिमको जस्तो पनि देखियो।
यो ट्रस्ट भनेको चाहिँ जुन हुन्छ नि, यो म्युचुअल ट्रस्ट हुन्छ, यो दोहोरै हुन्छ। यो हामीले मात्रै सुन्नुहोस्, अब हामीले मात्रै यो के हाम्रो मात्रै हाम्रोतिरबाट मात्रै असमझदारी हो त?
भारतले कतिको ट्रस्ट गर्छ त
हामीलाई के पुरा इन्डियाले भारतले पुरा सम्झेको छ, हामीले मात्रै भारत सम्झन नसकेका हो त भन्ने कुराहरू तपाईँले सङ्केत गर्न खोज्नु भएको छ। हामीले भारतलाई पनि बुझेका छौँ, भारतले केही कुरामा चाहिँ असमझदारी गर्यो संविधानको कुरालाई लिएर, होइन?
संविधानकै कुरालाई?
एउटा भारतले हाम्रो चाहिँ प्रजातान्त्रिक प्रक्रियामा पहिलेदेखि एउटा सोलिडारिटी देखाउँदै आएको छ, सपोर्ट दिइरहेको छ। त्यस्तै हाम्रा नेताहरूले पनि भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ सहभागी भएर चाहिँ देखाएकै छन्, होइन?
हो,
यो प्रजातन्त्र भनेको चाहिँ यो त्यसकारण प्रजातन्त्रको लागि उनीहरूले जुन सोलिडारिटी देखाए, जुन सपोर्ट देखाए, त्यसमा हामीले एउटा फड्को मार्ने बेलामा एउटा प्रजातान्त्रिक संविधान, जनप्रतिनिधिद्वारा लिखित संविधान जसरी हामीले ल्यायौँ, ल्याएर जसरी प्रजातान्त्रिक एउटा स्टेप हामीले फड्को मार्दाखेरि जुन किसिमको असमझदारी देखियो त्यो हामीले बुझाउन नसकेको हो कि, अथवा त्यो इन्डियाले अलि त्यत्रो लार्जेस्ट डेमोक्रेसीले नबुझेको कुरो होइन। त्यसकारण चाहिँ त्यहाँनिर अलिकति चाहिँ यो इन्डियाले चाहिँ यो किन चाहिँ यो प्रजातान्त्रिक मुलुकले यो किसिमको चाहिँ रियाक्सन देखायो, यो अलिकति बुझ्न नसकिने कुरो छ।
त्यही त, नेपालको संविधानलाई लिएर उसको मेजर कन्सर्न भनेको के धर्मसँगै लगेर जोडिन्छ?
अब त्यो त अनेक किसिमका चर्चा छन्, तर आएको
किनभने जुन तरिकाले चाहिँ अहिले हाम्रो पोलिटिकल प्रोसेस, पोलिटिकल प्रोग्रेसहरू अगाडि गइरहेछ नि, संविधान संशोधनका कुराहरूलाई चाहिँ थाती राखेर पीएम उता जानु होइन, यता सङ्घीयताको कुराहरू एक ठाउँमा बस्नु, मधेसी दलबाट विभिन्न विचारहरू आउनु, हिन्दू राज्यका कुराहरू आउनु होइन, यसलाई कसरी जोड्न सकिन्छ?
यो एउटा कुरा रोहनजी, यो संविधान संशोधनको कुरा र चाहिँ भारत भ्रमण, प्रधानमन्त्रीको भारत भ्रमण यी नितान्त अलग अलग कुरा हुन्।
तर कता कता डर भने बसेको छ आम नेपालीमा, एउटा विश्लेषण गर्ने व्यक्तिहरूको एउटा तब्काको माझ पनि कता कता अब भारत गइसकेपछि त्यो संविधान संशोधनको प्रक्रियासँग पो जोडिन्छ कि भन्ने किसिमको
हामीले यसलाई जोड्नु हुँदैन। त्यो छ। अब प्रधानमन्त्रीलाई सल्लाह दिने क्रममा कन्सल्टेसन मिटिङहरू भए, सिरिज अफ मिटिङ्स प्रधानमन्त्रीले यहाँ गर्नुभयो, एउटा सिटी हलमा पनि भएको थियो, आफ्नै कार्यालयमा बोलाएर गर्नुभयो। अब त्यो पब्लिक मिटिङहरूमा उहाँकै आफ्नै पार्टीले पनि, विरोधी पार्टीको कुरा छोड्थ्यौँ, उहाँकै आफ्नै पार्टीका नेताहरूले पनि खबरदार, तपाईँले राष्ट्रघाती सन्धि चाहिँहरू गरेर आउनु होला, नगर्नुहोस् भने एउटा चाहिँ यो के माहौल देखिन्छ भने नि, प्रधानमन्त्री भनेको देशको नेता हो। हाम्रो प्रधानमन्त्री त्यहाँ गइरहेछन्, प्रधानमन्त्रीले जुन उच्च तहको चाहिँ स्वागत पाइरहेका छन्, जुन उच्च तहको सम्मान पाइरहेका छन्, त्यो मुलुकले पाएको सम्मान हो। त्यसकारण प्रधानमन्त्री एउटा राष्ट्रको नेताको रूपमा गइरहेछन्, तर हामीले यहाँ प्रधानमन्त्रीलाई, हाम्रो नेतालाई हामीले विश्वास गर्दैनौँ।
त्यो विश्वासको वातावरण त नेताले दिन पनि नसके, किनभनेदेखि विगतदेखि नै हेर्ने हो भनेदेखि चाहे त्यो पञ्चेश्वरका कुरा होस्, 1950 सम्झौताका कुरा होस्,
यो चाहिँ अविश्वासको वातावरण हो, करेक्ट, तपाईँले ठिक भन्नुभयो। यो नेताहरूको विगतका चाहिँ जुन क्रियाकलाप भयो नि, पावरमा छँदा एउटा कुरा, पावरबाट निस्केपछि अर्को कुरा, यो डबल स्ट्यान्डर्डका चाहिँ दोहोरो मापदण्ड जुन हाम्रै नेताहरूले देखाउनु भयो नि, यसले गर्दाखेरि जनताको नेतृत्वप्रति विश्वास छैन।
अन्त छैन।
यो चाहिँ बडा एउटा ठुलो समस्या हो नेपालको पोलिटिक्सको, होइन? त्यसैले अब चाहिँ हो तपाईँले भन्नुभएको चाहिँ विश्लेषकहरूको चाहिँ समूहमा, अनि त्यस्तै विश्लेषकहरूको समूहमा त हुन्छ, उनीहरूले अब्जेक्टिभली गर्छन्, फेयरली गर्छन्। आफ्नै पार्टीका नेताहरूले पनि उहाँलाई खबरदारी गरिरहेका छन्।
नेताहरूले पनि विश्वास गर्दैनन्।
आफ्नै पार्टीसँग सम्बन्धित तपाईँको यो विद्यार्थी नेताहरू पनि गएर खबरदारी गरिरहेका छन्। त्यसकारण चाहिँ यो अरू कुनै राष्ट्रमा यो यस्तो किसिमको चाहिँ यो प्रवृत्ति देखिँदैन।
हुँदैन, हुँदैन।
हाम्रा नेताहरूको क्रियाकलापले गर्दाखेरि यो अविश्वासको वातावरण उहाँहरूले नै सिर्जना गरे हो। त्यसकारण उहाँहरूले नै यसलाई इरेज गर्नुपर्छ, मेटाउनुपर्छ भन्ने मलाई लाग्छ।
एउटा यो भ्रमणबाट अपेक्षा अब के गर्न सकिन्छ? किनभने नयाँ सम्झौता त नहुने भइसकेका छन् होइन, नयाँ सम्झौता नगर्ने भनेर भनेको छ, पुरानोकै कार्यान्वयनको कुरा छ, पहिलादेखि कार्यान्वयन गर्न त बाँकी छ, त्यो 8 वर्ष 9 वर्ष पुरानो फास्ट ट्र्याक त एक ठाउँमा छ भने धेरै कुराहरू छन् होइन,
धेरै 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 बाँकी छन्। त्यो हुलाकी राजमार्गदेखि लिएर अब त्यो पञ्चेश्वरका कुराहरू धेरै छन्।
पञ्चेश्वरका कुराहरू छन्, त्यो कार्यान्वयनको कुरा छन्। अब यो भ्रमणबाट चाहिँ हामीले अपेक्षा के गर्ने
अब यो भ्रमण अलिकति चाहिँ यस्तो बेलामा भइरहेछ जब दुई कन्ट्रीको, दुई देशको बिचमा एउटा ट्रस्ट डेफिसिटको वातावरण छ, बुझ्नु भएन? त्यो विश्वासको न्यूनता अथवा विश्वास नभएको कुरो छ कि होइन।
हो?
एउटा चाहिँ कता कता चाहिँ हार्दिकता पनि छैन यो दुई नेताहरूको बिचमा यताउति कुरा गर्दाखेरि। अब तपाईँलाई म भनौँ, अब चाहिँ भारतको प्रधानमन्त्री यहाँ आएर जानुभयो 2014मा, त्यसपछि प्रत्येक महिना मैले यस्तै इन्टरभ्यूमा पनि भनिरहेको छु, हामीले चाहिँ एउटा प्रधानमन्त्रीको बिचमा महिनै पछि चाहिँ संवाद हुन्थ्यो, कुरा हुन्थ्यो, जुन हार्दिकता थियो तपाईँको, जुन चाहिँ एउटा सद्भाव थियो, त्यो त चाहिँ अहिले छैन। त्यसकारण चाहिँ यो भ्रमणबाट एउटा त्यो विश्वासको न्यूनता हट्छ, विश्वासको वातावरण बन्छ, विश्वासको एउटा आधार चाहिँ खडा हुन्छ र अर्को चाहिँ यो सम्बन्धमा हार्दिकता हुन्छ, एउटा सद्भावना चाहिँ खडा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यसलाई, यो भ्रमणलाई एउटा सद्भावना भ्रमण र विश्वासको वातावरण सिर्जना गर्ने भ्रमणको रूपमा लिन सकिन्छ। यो विश्वास भनेको कुरो यो एब्स्ट्र्याक्ट भए पनि यो बडा चाहिँ महत्त्वपूर्ण छ। यो विश्वास एउटा चाहिँ राम्रो सम्बन्धको एउटा चाहिँ पूर्व शर्त पनि हो, यसको पूर्वाधार पनि हो राम्रो सम्बन्धको लागि। त्यसकारण चाहिँ विश्वासको वातावरण भयो भनेदेखि उनीहरूले पनि हाम्रा चाहिँ हाम्रो चासो के छ, हाम्रा कुराहरू पनि छन् नि, त्यो कुरा पनि उनीहरूले चाहिँ चासो राख्नु पर्यो नि।
हाम्रा कुराहरू छन्, त्यही त। त्यतातिर चाहिँ नेपालको कन्सर्नमा नि, नेपालको कन्सर्नमा भारतको चाहिँ विचार जहिले पनि के रहन्छ, भारतको सपोर्ट के रहन्छ?
होइन,
नेपालले जतिसुकै जे जे विषयमा चाहिँ चासो राख्छ नि नेपालको आफ्नो कन्सर्नका कुराहरूमा, त्यसमा चाहिँ भारतको भूमिका के रहन्छ?
अहिले हाम्रो चाहिँ चासो के भन्दाखेरि हाम्रो यो चाहिँ जुन सङ्क्रमण काल छ अनि तपाईँको जुन चाहिँ हाम्रो चाहिँ आन्तरिक संविधानबाट चाहिँ सिर्जित चाहिँ जुन समस्या छ होइन, त्यो समस्या हामी आफैले समाधान गर्ने हो होइन। त्यो समस्या समाधान गर्नको लागि एउटा सद्भाव त राख्नु पर्यो नि त छिमेकीले होइन, सद्भाव राख्नु पर्यो।
हो हो
त्यस्तै हाम्रो पनि केही चासो छ, हामी चाहिँ विकास गर्न चाहन्छौँ, हामी चाहिँ एउटा आर्थिक तपाईँको चाहिँ अब राजनीतिक सम्बन्धलाई चाहिँ अलि विस्तार गरेर एउटा चाहिँ विश्वासको वातावरण बनाएर एउटा सद्भावको वातावरण बनाएर हामी चाहिँ त्यो समर्थन ल्याएर हामीले यहाँ देश विकास गर्नु छ। त्यो किसिमको वातावरण हामीलाई बुझ्ने किसिमको वातावरण पनि हामीले बनाउनु छ। कहाँनिर यो मिसट्रस्ट भयो त, यो डेफिसिट कहाँनिर भयो त, त्यसलाई पुरा गरेर अनि त्यो वातावरणमा चाहिँ यो दुई सम्बन्धलाई राखेर अनि हामीले गर्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो पनि केही चासोहरू छ, भारतले त्यसलाई चाहिँ सुन्नुपर्छ। हामी एउटा स्वतन्त्र सार्वभौम मुलुक हौँ, हाम्रो निर्णय हामी आफै गर्छौँ, ठिक छ।
हो।
कसैले हामीलाई यो गर भन्छ भने त्यो हामीले चाहिँ एउटा ल फ्रेन्डले चाहिँ एउटा सजेसन दिएको रूपमा सम्झन्छौँ, तर डिसिजन हाम्रो आफ्नो हुन्छ, हाम्रो निर्णय हामी आफै गर्छौँ
तर यहाँ त कस्तो भने भारतको जोडबल रहन्छ हामीमा चाहिँ डिसिजन लागू गर्नको लागि, लाद्नको लागि भनौँ अझ।
होइन। त्यो रहन्छ, त्यो हाम्रै नेताहरूको कारणले हो म भन्छु होइन। अलिकति भू राजनीति पनि अलिकति अप्ठ्यारो छ, त्यसकारण हामी बडा संवेदनशील भएर यो भू राजनीतिलाई अलि व्यवस्थापन गर्न अलिकति निपुणता हामीले देखाउनु पर्ने हो। अब हामीलाई चाहिँ अब आफू पावरमा छँदाखेरि सबै कुरा ठिक छ, जतिपटक गए पनि दिल्ली हुने, जे गरे पनि हुने होइन। आफू पावरबाट बाहिर हुन बित्तिकै अर्को किसिमको अडान लिने चाहिँ जुन प्रवृत्ति छ नि हाम्रा नेताहरूमा, त्यो त्यस कारणले पनि हामीलाई अलिकति समस्या परिरहेछ। र भारत एउटा उदीयमान शक्तिको रूपमा आइरहेछ, उसका पनि केही कन्सर्नहरू, केही चासोहरू, चिन्ताहरू छन् यहाँ।
अब यो सन्तुलन चाहिँ कसरी राख्ने उत्तर र दक्षिण बीच थोरै रूपमा,
सुन्नुहोस्, अब यो हामीले यो जियोपोलिटिकल राइभलरीमा, जियोपोलिटिकल कम्पिटिसनमा हामी जानु हुँदैन। हामीले कम्पिटिसन केमा गर्नुपर्छ? आर्थिक विकासमा। यो नेपाली जनताको गरिबी पिछौटापन जुन छ नि, यसलाई माथि उठाउनको लागि कसरी दुईतिरको सद्भाव लिएर, समर्थन लिएर हामीले चाहिँ नेपाली जनताको जीवनस्तर उकास्न सक्छौँ,
त्यसमा चाहिँ अलिकति हामीले
त्यतातिर कम्पिट गर्नुपर्छ। हामीले बिर्सेर पनि दुई राष्ट्रको दुई छिमेकीको बिचमा जियोपोलिटिकल कम्पिटिसनमा हामी उत्रनु हुँदैन।
अन्त्यमा लगभग हामी जाँदा जाँदै एउटा सानो अफ ट्र्याक त नभनौँ, यही भ्रमणसँगै जोडिएको कुरा, डिप्लोमेटिक कुरा, जुन तरिकाको चाहिँ विश्लेषण टिका टिप्पणी भयो नि, प्रकाश मत चाहिँ इन्डियामा गएर जुन तरिकाले उहाँले गिफ्ट दिनुभयो र जुन तरिकाले झोलामा प्याक गरेर चाहिँ उहाँ सुषमा स्वराजको हातमा पुगिसकेको कुरा फेरि लिनुभयो भन्ने कुरा हुन त यो मामलामा हामी पटक पटक चुक्छौँ। यसले यो कुरालाई कसरी हेर्ने डिप्लोमेटिक रूपमा?
त्यो एउटा साधारण सामान्य चाहिँ यो एउटा व्यवस्थापनको कुरो हो। अब त्यहाँ चाहिँ जेनरली प्रोटोकलमा पहिले त्यो पठाइदिएको हुन्छ होइन। अब उहाँले चाहिँ के भन्नुभयो त्यहाँ, पहिले चाहिँ यो पठाउने चलन हुन्छ। कसो भन्दा पहिले पठाइदिइसकेपछि भेट्दाखेरि ओ तपाईँले पठाएको चाहिँ त्यो प्रेजेन्ट मैले पाएँ, धन्यवाद भनेर त्यसरी त्यो मिटिङमा एक्नोलेज गर्छन्, बुझ्नु भएन। अब यो पहिले पठाएर अनि त्यहाँ राखेर ओहो यो त कस्तो राम्रो पठाएको रहेछ, can I see it भनेर उहाँले भन्नुभयो कि त्यहाँ के किसिमको संवाद भयो थाहा भएन। तर यो कुरा सामान्य कुरा हुन्, यिनी व्यवस्थापन गर्ने कुरा, यो प्रोटोकलले व्यवस्थापन गर्ने कुरा हुन्। त्यहाँ के किसिमको देखिन गयो मलाई थाहा भएन त्यसरी।
तर पटक पटक हामी चाहिँ यस्तो यो मामलामा चाहिँ चुक्छौँ है हाम्रो।
हामी हाम्रो कूटनैतिक संयन्त्र, हाम्रो कूटनैतिक क्यापेसिटीलाई एकदम चाहिँ प्रतिभावान हाम्रा चाहिँ साथीहरू छन् त्यहाँ। तर के भन्दाखेरि हाम्रो कूटनैतिक संयन्त्रलाई अलिकति हामीले चाहिँ अलि स्ट्रिमलाइन, अलि चुस्त बनाउनु पर्ने जरुरत चाहिँ छ।
हजुर, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी यो मौकाको लागि।
हजुर हस्,
Thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।